नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो कार्यक्रम समय चक्रमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक महानुभाव, कार्यक्रम समय चक्रमा देशको समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुमा छलफल गर्ने कार्यक्रम हो। आज हामीले अलि फरक विषयवस्तु कूटनीतिक सम्बन्धका विषयमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ बङ्गलादेशका लागि नेपालका राजदूत डाक्टर वंशीधर मिश्र। लामो समय स्वास्थ्य र राजनीति विषयमा सक्रिय रहनुभएका डाक्टर मिश्र पछिल्लो समय नेपालको तर्फबाट बङ्गलादेशका लागि राजदूत हुनुहुन्छ र नेपाल र बङ्गलादेशको सम्बन्ध, कूटनीतिक सम्बन्धलाई उचाइमा पुर्याउने अभियानमा सक्रियतापूर्वक लाग्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
बङ्गलादेशको राजदूत हुनुहुन्छ नेपालका लागि।
हजुर।
बङ्गलादेश कस्तो मुलुक रहेछ यहाँको अनुभवमा, यो बसाइमा?
बङ्गलादेश आफैमा एउटा केही विशेषता सहितको एउटा छुट्टै ऐतिहासिक मुलुक हो भन्ने मलाई लाग्छ। किनभने इतिहासको गर्भबाट यो दक्षिण एसियाकै सबभन्दा कान्छो मुलुकको रूपमा 1971मा जनताको ठुलो सङ्घर्ष, अत्यन्त ठुलो बलिदानबाट जन्मिएको एउटा स्वतन्त्र देश हो र उनीहरू भाषाका कारणले त्यसप्रतिको समर्पण, त्यसप्रतिको निष्ठा को एउटा अनुपम उदाहरण हो र भेदभावप्रतिको विद्रोहबाट आफ्नो अस्तित्वलाई ठुलो सङ्घर्षबाट रक्षा गरेको पनि एउटा उदाहरणीय मुलुक हो। बङ्गलादेश वास्तवमा एउटा बङ्गाली भाषा र बङ्गाली जातिको एउटा उत्कृष्ट उदाहरणीय एउटा मुलुक रहेको मैले पाएँ। र नेपालसितको सम्बन्ध त्यही हिसाबले असाध्यै प्रगाढ, असाध्यै मैत्रीपूर्ण, असाध्यै सुमधुर रहेको छ। किनभने बङ्गलादेश स्वतन्त्रताको लागि त्यहाँका आम जनताहरू लडाइँ गरिरहेको बेला, जनयुद्ध गरिरहेको बेला तत्कालीन पाकिस्तानको विरुद्ध पाकिस्तानी अत्यन्त क्रूर सैनिकहरू र क्रूरता व्यवहारहरूको विरुद्ध जुझिरहेको बेला नेपाली जनताको अत्यन्त ठुलो समर्थन, नैतिक समर्थन, जे जस्तो भयो थोर बहुत सहयोग त्यस्तो पाएको अवस्था छ, पाएको इतिहास छ र त्यसप्रति उनीहरू अनुग्रहित छन्, असाध्यै अनुग्रहित छन्। र त्यसकारणले नेपालीहरूको लागि बङ्गलादेशीको मनमा असाध्यै ठुलो श्रद्धा, असाध्यै ठुलो आदर, सम्मान र मैत्री भाव छ, मित्रताको ठुलो भाव मैले पाएको छु। त्यसो भएको हुनाले बङ्गलादेश एउटा उदाउँदो मुलुक पनि हो। अर्थतन्त्रमा एउटा 8.1 जिडिपीको ग्रोथहरू लिएको छ र एउटा चाहिँ अगाडि फड्को मारिरहेको विकास, द्रुत गतिले विकास गरिरहेको एउटा मुलुकको रूपमा पनि अहिले देख्न सकिन्छ बङ्गलादेशलाई।
दक्षिण एसियाको सबैभन्दा कान्छो मुलुक भनेर पनि भनिसक्नु भएको छ यहाँले।
हजुर हजुर
तर आर्थिक रूपले उसले गरेको प्रगति लोभलाग्दो देखियो जिडिपीको हिसाबले पनि।
हजुर, देखियो। हजुर हजुर हजुर,
यसको कारण के रहेछ, रहस्य के रहेछ?
धन्यवाद। तपाईँले असाध्यै राम्रो र महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो असाध्यै चासोको विषय हो। एउटा उदाहरण, जल्दो बल्दो उदाहरण बङ्गलादेशलाई के मान्न सकिन्छ भने राजनीतिक स्थिरताले विकासलाई चाहिँ नि गति दिन्छ र विकासलाई चाहिँ नि साँच्चीकै सुनिश्चित गर्छ भन्ने कुराको अत्यन्त जल्दो बल्दो उदाहरण बङ्गलादेश हो। 2009देखि लगातार त्यहाँ चाहिँ नि अवामी लीगको शासन छ। अहिलेको प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँको तेस्रो कार्यकाल चल्दैछ र त्यो जे जति पूर्वाधारहरू, जे जति छरिएका थोर बहुत विकासहरू थियो त्यसलाई चाहिँ असाध्यै व्यवस्थित ढङ्गले एउटा विकासको राजमार्गमा डोर्याउने काम त्यहाँ भएको देखिन्छ र हरेक क्षेत्रमा चौतर्फी विकास एउटा योजना बनाएर त्यो योजना र लक्ष्यहरूलाई हासिल गर्ने हिसाबले त्यहाँ चाहिँ नि द्रुत गतिले अगाडि बढेको देखिन्छ। त्यसको मूल कारण राजनीतिक स्थिरता नै हो। दोस्रो, त्यहाँको संस्थापक, त्यो बङ्गलादेशका संस्थापक नेता त्यहाँका राष्ट्रपिता मानिन्छन्, बङ्गबन्धु भनेर उहाँलाई भनिन्छ, शेख मुजिबुर रहमान। उहाँले एउटा भिजन, उहाँको दूरदृष्टि एउटा थियो र उहाँको चाहिँ 2-3 वर्षमै 1971 पछाडि 4 वर्षमा 1975मा उहाँको त्यहाँ हत्या भयो। त्यसपछि ती सबै उहाँका सपनाहरू, उहाँले गरेका कुराहरू सबै छरपष्ट भए, अल्पत्र भए र त्यहाँ राजनीतिक अस्थिरताको एउटा ठुलो दौर भयो। सैनिक शासनहरू आए गए, फेरि एउटा सैनिक शासकको पनि हत्या भयो त्यहाँ अर्को जियाउर रहमानको, र त्यस पछाडि पनि फेरि अर्को सैनिक शासन पनि आए केही समय त्यो बसे जनरल इरसाद, र त्यो अनेकौँ खालको उतार चढावहरू भइरह्यो। त्यहाँ आपसी द्वन्द्वले गर्दा राजनीतिक एउटा चाहिँ सहमति त्यहाँ नहुँदा ठुलो धन जन र देशकै ठुलो नोक्सान भयो। मान्छेहरूलाई बाढी र प्राकृतिक विपत्तिले पनि चाहिँ त्यो असाध्यै पीडित मुलुक पनि हो। तर त्यो सबै कुराहरूमा पनि उहाँहरूले गर्न सकेनन्। उहाँहरूले कतिसम्म गरे भने दुईपल्ट तिनपल्टसम्म त त्यहाँ केयरटेकर सरकार, मतलब त्यो पूर्व प्रधान न्यायाधीशलाई त्यहाँको चाहिँ नि एउटा केयरटेकर भन्छन् तिनीहरूलाई, मतलब त्यसलाई अब कसो भनौँ, काम चलाउ सरकार बनाउन लगाएर, किन राजनीतिक सहमति भएन, असाध्यै हिंसात्मक द्वन्द्व आपसमै चाहिँ हुन लाग्यो। त्यो भएपछि तिनले चाहिँ नि त्यसरी गरेर अनि चुनावहरू गराउने, अब एकपल्ट 2 वर्ष त्यो केयरटेकरै अगाडि बढाइदियो, राजनीतिक पार्टीहरूको दुइटै ठुला पार्टीका नेताहरूलाई थुनिदियो र यसरी गरेर त्यो अत्यन्त अस्थिरताको दौरबाट 2009मा चाहिँ यो अहिलेको वर्तमान आवामी लिगको सरकार आएपछि यिनले त्यो केयरटेकरको पनि हटाए र त्यस पछाडि एउटा लोकतान्त्रिक ढङ्गले अगाडि बढ्दै जाने क्रममा अहिले तेस्रोचोटि यिनी निर्वाचित भइसकेपछि ती पुराना सम्पूर्ण घाउहरूमा मलम लगाउँदै पुराना सम्पूर्ण अविकासलाई विकासको चाहिँ उज्यालो छर्दै र यो समग्र जनताले चाहिँ नि एउटै आत्मनिर्भरता र राष्ट्रिय आत्मनिर्भरता र चाहिँ नि विकास यस्तो खालको एउटा चाहिँ नि अभियानमा जुटेको देखिन्छ। त्यस कारणले उदाहरणीय सिक्न सकिने खालका कारणहरू छन्। हामी राजनीतिक स्थिरता नहुँदा के दशा हुँदो रहेछ भन्ने पनि त्यहाँबाट सिक्न सकियो र एउटा दृढ अठोटका साथमा लक्ष्यहरूप्रति चाहिँ दृढ भएर अगाडि बढेको खण्डमा कसरी विकास गर्न सकिँदो रहेछ भन्ने पनि त्यहाँ देखिन्छ। बङ्गलादेशबाट हामीले सिक्न सकिन्छ।
जुन अवस्थाबाट बङ्गलादेश गुज्रियो राजनीतिक रूपले, शासकीय रूपले, सैनिक शासनदेखि लिएर एक प्रकारको अस्थिर सरकार, काम चलाउ सरकार, र त्यही बेलामा नेपालमा पनि त्यही प्रकृतिको द्वन्द्व पनि थियो, मुलुक युद्धमा होमिएको पनि थियो र बङ्गलादेश सँगसँगै नेपालमा पनि एक हिसाबले भन्यो भने लोकतन्त्रको स्थापना भएको देखिन्छ।
हजुर,
त्यो समय करिब करिब एउटै देखिन्छ। तर नेपालले त्यो अवधिमा गर्न सक्ने प्रगति गर्न नसकेको र बङ्गलादेशले अलिकति त्यहाँको चाहिँ राजनीतिक अवस्था, त्यहाँको भूगोल, त्यहाँको विकास निर्माणलाई हेर्ने हो भने बङ्गलादेशले फड्को मारेको देखिन्छ। यसको कारण के रहेछ?
यो पनि असाध्यै राम्रो प्रश्न हो। नेपालले पनि लामो अस्थिरता भोग्यो र बङ्गलादेशको त हामीभन्दा पनि बढी हिंसात्मक र प्राकृतिक प्रकोप पनि भयो। नेपालमा पनि प्राकृतिक प्रकोप हो। 2015मा ठुलो भूकम्प आएर सत्यानाश गर्यो, त्योभन्दा अगाडि बाढी पहिरोहरू थोर बहुत त भइ नै रह्यो। तर बङ्गलादेशमा चाहिँ नि बाढी र यो साइक्लोन समुद्रसँग जोडिएको हुनाले आँधीहरू आउने, लाखौँ व्यक्तिहरू चाहिँ हुने, डुबानमा पर्ने, यो सबै बेहोरेको बङ्गलादेश को प्रगति अलिकति बढी हुने कारणमा मैले दुईवटा चाहिँ महत्त्वपूर्ण कुरा देखेको छु। एउटा, त्यहाँको जनसङ्ख्या असाध्यै धेरै ठुलो छ र त्यो भनेको अहिले अब 17 करोड नाघिसकेको त्यहाँ भनिन्छ र त्यसलाई एउटा हाम्रो यति धेरै जनसङ्ख्या भयो कसरी पाल्ने भनेर दायित्व बोध भएर रोएर मागेर कराएर बस्ने एउटा नकारात्मक चाहिँ प्रवृत्ति पनि हुन सक्थ्यो र त्यसलाई उनीहरूले एसेटको रूपमा हाम्रो चाहिँ यो पुँजी हो, यो जनसङ्ख्या यस्तो हुनु भनेको हाम्रो चाहिँ त्यो खालि दायित्व वा हाम्रो भार होइन, यो पुँजी हो, यिनलाई उपयोग गर्यो भने हामी त धेरै फड्को मार्न सक्छौँ भन्नेतिर गए। हेर्नुहोस् है, त्यही कुरालाई त्यो सकारात्मक प्रयोग गरे उनले आफ्नो जनसङ्ख्यालाई, अर्थात् अब श्रम बजार भयो, त्यो श्रम उपलब्धता भयो नि, त्यस कारणले कम अलिकति चाहिँ उनीहरूलाई कमै मूल्य दिए पनि राम्रोसँग रहनसहन गर्ने मात्रै मूल्य दिएर पनि ठुल्ठुलो चाहिँ उद्योग धन्दाहरू विकास गर्न सकियो र टेक्सटाइलमा उनीहरूले त्यो कुरालाई प्रयोग गरे। संसारको चौथो सबभन्दा बढी चाहिँ यो टेक्सटाइलमा कपडाहरू निर्यात गर्ने बनाउने देशको रूपमा बङ्गलादेश स्थापित भयो र उनले चाहिँ त्यो गरे। दोस्रो, त्यही श्रमहरू अब खाडी देशमा 1 करोड बङ्गलादेशी मान्छेहरू छन् खाडी लगायतका विभिन्न देशमा, अब तिनले रेमिटेन्स पनि पठाउने भए। त्यस कारणले मैले एउटा की पोइन्ट देखेको कि जनसङ्ख्यालाई एसेटको रूपमा, एउटा लगानीको रूपमा, जनसङ्ख्यालाई चाहिँ पुँजीको रूपमा उपयोग गर्न सक्नु उसको रह्यो। दोस्रो, एउटा गजबको चाहिँ अङ्ग्रेजीमा भनाइ छ, every challenge is an opportunity. तपाईँसँग जतिसुकै चाहिँ च्यालेन्ज छ, चुनौतीहरू छ, त्यसलाई अवसरको रूपमा बदल्न सक्ने खुबी हुनु पर्यो। त्यो खुबी देखाए बङ्गलादेशको स्थिर सरकार, स्थिरता आउन साथै त्यो खुबी देखाए। जस्तै उनीहरूका चुनौतीहरू के हुन्, नदीहरू, अब ती उनीहरूका चाहिँ त्यो आउने बाढीहरू उनीहरू, अब त्यसलाई उनीहरूले के गरे, डिजास्टर मन्त्रालय नै एउटा बनाइदिए यो। र त्यस्तै उनले के गरे भने जति जमिनहरू छन् ती सबैलाई 100% सिँचाइमा गरेर 3 बाली उब्जाउने, तपाईँको 3 बाली धान उब्जाउने देश संसारमा चाहिँ बङ्गलादेश मात्रै हो। र हिजोको अनिकालग्रस्त बङ्गलादेश अहिले चाहिँ खाद्यान्नमा आत्मनिर्भर भइकन ऊ निर्यात गर्ने देश बनिदियो। र यो सबै एक दशकमा गर्यो, किनभने उसले त्यो प्रयोग गर्यो। पानीभित्रै पनि उसले चाहिँ के गर्यो भने ऊ छिटिदियो, तपाईँको यस्तो विकास गर्यो कि धानको पानीभित्र छिटिदिने बिउ 1-2 महिनामा जब घट्दै घट्दै आउँछ त्यो पानी स्वतः बाला माथि आउँछ, अलिअलि पानी रहिरहन्छ, नो प्रब्लम, तर धान काट्यो। त्यस्तै कहाँ सुक्खा छ, सुक्खाको लागि अलग अनुसन्धान गरेर धानको विकास गरिदियो। र उनीहरूबाट हामीले सिक्न सकिन्छ। त्यो नेपालमा चाहिँ नि हामीले केही त पक्कै गऱ्यौँ, नभएको चाहिँ हुँदै होइन। नेपालमा पनि हामीले अत्यन्त आन्तरिक पीडाहरूलाई आफैले व्यवस्थापन गर्नु हाम्रो चाहिँ ठुलो एउटा सफलता हो। हामीले आफैले लामो समयको अस्थिरता र एउटा चाहिँ दुस्वप्न जस्तै हुने गरी राजनीतिक चाहिँ दुर्घटनाहरूलाई बेहोर्दै संविधान बनाउन सक्नु हाम्रो ठुलो उपलब्धि हो। र त्यो संविधान साँच्चीकै उदाहरणीय संविधान छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना नेपालले गर्न सक्नु उपलब्धि हो। र वास्तविक स्थिरता वास्तवमा नेपालमा यही 2015 को संविधानपछि, 2017 को चुनावपछि, सबै तहको स्थापनापछि भर्खर 2 वर्ष मात्रै भएको छ है। त्यसो भएको हुनाले नेपाल पनि आत्तिहाल्नुपर्ने अवस्था छैन। कयौँ कुरा हाम्रा लागि हाम्रा पक्षमा छन्। हाम्रा वातावरण, हाम्रो जलवायु जुन छ त्यो बङ्गलादेशभन्दा मलाई चाहिँ नि अनुकूल लाग्छ। र नेपाल पनि हामी चाहिँ बङ्गलादेश जो हाम्रो मैत्री मित्र देश हुन् तिनबाट सिक्दै कयौँ कुरा हाम्राबाट पनि उनले सिक्न सक्छन्। र यसरी एउटा एक्सचेन्जहरू आदान प्रदान गरेर उहाँहरूका प्रविधिहरू, उहाँ जस्तै हामीले तीन बाली किन उब्जाउन सक्दैनौँ? म त के देख्छु भने बङ्गलादेशबाट थोरै पनि हामीले यो विशिष्ट खालका क्षेत्रमा मात्रै हामीले चाहिँ नि एउटा आदान प्रदान गऱ्यौँ र हामीले सिक्यौँ भनेदेखि हामी खाद्यान्नमा छिटै आत्मनिर्भर हुन सक्छौँ। र कयौँ कुरा हामीले बङ्गलादेशसँग चाहिँ आफ्ना व्यापारका माध्यमले हामी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यस कारणले बङ्गलादेशको छिटो प्रगतिको कारण मैले दुईवटा तपाईँलाई बताएँ, चुनौतीलाई अवसरको रूपमा बदल्न सक्ने खुबी र जनसङ्ख्यालाई राम्रो व्यवस्थापन गरेर त्यसलाई चाहिँ पुँजीको रूपमा अगाडि बढाउन सक्ने खुबी।
नेपालदेखि धेरै टाढाको मुलुक पनि होइन, सडकमै हिसाब गर्ने हो भने पनि 37 किलोमिटरमा बङ्गलादेश पुग्न सकिन्छ।
होइन,
तर नेपालले व्यापारिक क्षेत्रमा बङ्गलादेशसँग थुप्रै सम्भावना छ भन्दा भन्दै पनि हरेक वर्ष व्यापार घाटा बेहोरिरहेको छ। यसको कारण के होला?
यो पनि असाध्यै यो छुने प्रश्न हो। यो बङ्गलादेशका लागि नेपालको राजदूतको रूपमा नियुक्ति हुँदा थोरै अध्ययन गर्दाखेरि चसक्क घोच्ने पीडा हुने एउटा कुरा के हो भने कि तपाईँले भन्नुभयो 37 किलोमिटर भारतको 4 लेनको सडकले जोडिएको, ठ्याक्कै काँकडभिट्टाबाट निस्किनुभयो भने आधा घन्टामा, यति राम्रो रोड छ, आधा घन्टामा तपाईँ बङ्गलादेशको इन्डियन बोर्डरमा पुग्नुहुन्छ, जहाँबाट चाहिँ फुलबारी भन्ने ठाउँ पुगिन्छ। अर्को अर्को बाटो पनि छ, यता अलि 150 किलोमिटरमा बुढीमारी यताबाट जान सकिन्छ, च्याङ्ग्रा बन्द भन्छ, त्यहाँबाट गर्न सकिन्छ। सबभन्दा छोटो यो रुट पनि छ। अझ रोडलाई नगन्ने हो भने त 22-23 किलोमिटर, कहीँ कहीँ त्योभन्दा पनि कम, यस्तो पनि होला। हामी यति नजिक, सबै कुरो अनुकूल, सबै त्यस्तो मिल्दा मिल्दै मित्रता, एक अर्काप्रति सम्मानको भाव, कुनै पनि समस्या नभएको समस्यारहित सम्बन्ध कहिले पनि केही पनि चाहिँ हुन्छ नि त्यो समस्या नरहेको, जहिले पनि हातेमालो गरेको अन्तर्राष्ट्रिय मञ्चहरूमा, यस्तो देशसित पनि हामी चाहिँ नि के छ भने व्यापारको एक त व्यापारको भोल्युम जुन छ, मात्रा जुन छ त्यो पनि असाध्यै न्यून, नगण्य। बङ्गलादेशको अर्थतन्त्रको हिसाबले त त्यो नगण्य 0 पोइन्ट कतिमा पनि मुस्किल छ। अब हाम्रो अर्थतन्त्र सानो भएकोले जनसङ्ख्या पनि सानो, त्यो हिसाबले पनि थोरै, किनभने अब आजको युगमा दुइटै देश मिलाएर 5-10 अरबको चाहिँ नि व्यापार हुनु त्यो धेरै होइन। त्यस्तो नगण्य व्यापार, त्यसमा पनि 2014सम्म हामी चाहिँ नि प्लसमा थियौँ। यता 2014देखि हामी चाहिँ लगातार नोक्सानमा छौँ र त्यो बढ्दै गएको छ। अब यसको कारण के छ भने हाम्रो एउटा राजनीतिक अस्थिरता पनि हो, हाम्रो निर्णय गर्न सक्ने क्षमता चाहिँ को कमी भयो, हाम्रो व्यापारलाई प्रवर्धन गर्ने अर्थात् खास गरिकन निर्यात प्रवर्धनपट्टि हाम्रो ध्यान कम गएको मैले महसुस गरेको छु। र बरु आयातबाट आउने राजस्व जुन छ नि भन्सारमा, किनभने अब इम्पोर्ट गर्दा इम्पोर्ट ट्याक्स त लाग्छ हो, त्यो ट्याक्सबाट चाहिँ नि राजस्व धेरै आयो भनेर आफूलाई चाहिँ नि खुब गर्वान्वित हुने। अब त्यो भनेको त हाम्रै पैसा हो, हामीले डलरमा दिएर उताबाट फेरि हामीले चाहिँ के छ भने राजस्वको रूपमा आइरहेछ। यस्ता कुराहरू मैले पत्ता लगाएको छु यो बिचमा अध्ययन गर्दै जाँदा। त्यसलाई अहिलेको सरकारले महसुस गरेको जस्तो पनि लाग्छ र केही प्रगति पनि भएको छ निर्यात पक्षमा। त्यस कारणले हामीले आफ्नो निर्यातजन्य वस्तुहरूको पहिचान गरेर निर्यात गर्नेतर्फ बिल्कुलै ध्यान दिन नदिनु एउटा प्रमुख कारण हो, जुन कि सम्भावनै सम्भावना छ। हामी बङ्गलादेशलाई हाम्रा प्रोडक्टहरू बढीभन्दा बढी निर्यात गर्ने खालको उहाँहरूसँग सम्बन्ध बनाउने, त्यसमा बङ्गलादेशले के गरेको छ, आफ्नो देशलाई आत्मनिर्भर बनाउनको लागि उसले बाहिरबाट आउने वस्तुहरू सिधै ल्यायो भने अहिलेको डब्लुटिओको कारणले लान पाइन्छ, तर उनीहरूले भयङ्कर ट्याक्स राखिदिएको छ, मूल्याङ्कन पनि धेरै गरिदिने, अनि भन्सार गैर भन्सार करहरू गर्दा 97% ट्याक्स गरिदिने, नेपालको एउटा फलफुल पनि आउन नसक्ने। उनीहरूले के गरे, उनीहरूले आफ्नो आलुमा पनि अरूमा पनि निर्यात त जन्न सबैमा 10 देखि 20% सब्सिडी दिइदिने। कसैले निर्यात गर्छ भने त्यसले त्यो किसानले चाहिँ नि सब्सिडी पायो, मालामाल भयो। त्यस कारणले नेपालमा त कति समय स्थिति छ भने अहिले आलु पनि आइरहेको छैन।
हामी हाम्रो यहाँबाट जाने किसानहरूले पठाउने मसुरोको दाल समेत सहयोग नपाउँदा रोकियो।
हामीले भनेपछि हाम्रो केही हाम्रा चाहिँ नीति योजनाहरूमा कमी छ। हामीले निर्यात प्रवर्धनप्रति गम्भीरता देखाएका छैनौँ अहिलेसम्म। कतिपय अब अलिकति देखिन्छ केही गरिरहेको, आशा गरौँ हामी बङ्गलादेशबाट सिकेर भए पनि हामी निर्यात प्रवर्धन गर्ने काममा लाग्न साथै हामी बङ्गलादेशबाट प्लसमा आफ्नो पक्षमा आउँछौँ।
रहनसहन र सांस्कृतिक हिसाबले दुईटा देशको सम्बन्धलाई जोड्न सक्ने सम्भावना रहन्छ या रहन्न?
असाध्यै धेरै हामी त्यसै जोडिएका छौँ। कुरा के हो भने सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हुँदो रहेछ भन्नु होला भने कनेक्टिभिटी। मलाई संसदीय सुनवाई समितिमा हाम्रा मान्यज्यूहरूले सोध्नुभएको थियो कि नेपाल र बङ्गलादेशको बिचमा सम्बन्धहरूलाई चाहिँ अगाडि बढाउन, क्रियाशील बनाएर दुइटै देशको हितमा बढाउनुको लागि तपाईँलाई एउटा मात्रै पोइन्ट, एउटा चाहिँ नि भन्नु पऱ्यो भने के भन्नुहुन्छ? ल एउटा, किनभने अब अरू थुप्रै होलान्, तफसिल होलान्, त एउटा भन्नु पऱ्यो भने त्यो मैले त्यो बेला पनि भनेको थिएँ र त्यो अध्ययन गर्दा त्यो सही पाइयो। त्यो के हो भने कनेक्टिभिटी, सम्पर्क सञ्जाल। त्यो कनेक्टिभिटी सुदृढ भएको खण्डमा अरू कुराहरू हामी बनाउन सक्छौँ। र बङ्गलादेशको 17 करोड जनसङ्ख्या भएको बङ्गलादेशबाट जम्मा 26,000 2018मा आएको थियो। यसपालिको अब गिन्ती गर्दै होलान् साथीहरू, 19मा चाहिँ नि तपाईँको 40,000सम्म बढ्छ कि भन्ने एउटा अनुमान छ। त एउटा 17 करोड जनसङ्ख्या भएको ठाउँ जहाँ हिन्दू पनि 1.5 करोडभन्दा बढी त हिन्दू छन्, बुद्धिस्ट छन् 18-20 लाख। अब उहाँहरू सबै आउन चाहनुहुन्छ नेपाल, तर पनि आइरहनु भएको छैन। त्यही 26देखि 30-40 हजारसम्ममा सीमित छौँ हामी। एउटा त्यो छ, व्यापारको भोल्युम पनि कमै छ। र यो सबै कुराहरूको कारण के हो भने कनेक्टिभिटी हाम्रो चाहिँ सुदृढ छैन। जम्मा कनेक्टिभिटीमा हवाई यातायात चाहिँ नि काठमाडौँ ढाका त्यो निरन्तर छ। कहिले दुई तिनवटा फ्लाइट पनि बङ्गलादेशकोले मात्रै गरिरहेको थियो। एउटा चाहिँ नि युएस बाङ्गलाको 2018मा सानो दुर्घटना भयो हाम्रो एयरपोर्टमा, त्यसपछि एउटा विमान बङ्गलादेश मात्रै थियो। अहिले नेपालको हिमालय एयरलाइन्सले केही समयदेखि चलाइराखेको छ र यसरी दुईटा काठमाडौँ ढाका जाने त्यो अवस्था छ। र सबैभन्दा महत्त्वपूर्ण के हुन्छ भने एउटा मध्यमवर्गीय मान्छेहरूले सबैले चाहिँ प्लेनमै उडेर आउने यति नजिकको देशमा त्यो त्यति साह्रो खाँचो पनि महसुस उनीहरूलाई हुँदैन र अप्ठ्यारो भयो भने उनीहरू आउँदा पनि आउँदैनन्। हामीले सतह रुट चाहिँ नि कनेक्ट गर्नु पर्थ्यो कि त्यसमा हामीले चाहिँ नि अहिलेसम्म राम्रो प्रगति भएको छैन। त्यही बङ्गलादेशबाट के अरे बङ्गलाबन्द त्यो 37 किलोमिटर जुन भनियो त्यो 37 किलोमिटरबाट हामी आउनको लागि बङ्गलादेशी साथीहरूलाई निकै अप्ठ्यारो के रहेछ भने उहाँहरूले भिसा लिनुपर्ने इन्डियाको, हामीलाई जान त हामी भारतको भिसा लिनु पर्दैन, त्यस कारण नेपालीहरू गइराखेका छन्, त्यो ठिकै छ। तैपनि त्यहाँ नेपालीहरू जानलाई पनि समस्या के छ भने उहाँहरूले ल्यान्ड पोर्टमा भिसा अन एराइभल त्यो चाहिँ दिने गर्नुभएको छैन। हामीले दिने गरेका छौँ, काकडभिट्टामा सिधै त्यो सतहबाट आए पनि दिन्छौँ, 24 घन्टा हाम्रो खुला हुन्छ। उहाँहरूको त्यो खुला पनि कम समय हुन्छ, त्यस्तै 9 देखि 5-6 बजीसम्म त्यो बिचमा जानु पर्यो। त्यसमा पनि पहिल्यै काठमाडौँबाट भिसा लिएर जानु पर्यो, त्यस कारण त्यो पनि एउटा अप्ठ्यारो छ। र उहाँहरूको हकमा के छ भने हामीले भिसा दिए पनि भारतको भिसा हुँदाहुँदै भारतको यो बहुप्रवेश आज्ञा भएको मल्टिपल इन्ट्री भएको भिसा हुँदाहुँदै पनि त्यो चाहिँ रद्द गरिदिने, अनि नेपाल जान्छु र सतहबाट जान्छु भनेपछि त्यो रद्द हुने र ट्रान्जिट भिसा लिएर आउनुपर्ने, त्यो एउटा अप्ठ्यारो सिर्जना भएको छ। यसरी
भनेको बाधा भनेको भारत एउटा बाधा भारत त्यो बिचमा हुनु पनि
भारतको तर्फबाट बाधा थोरै बाधा
भनेको यो 37 किलोमिटरको दूरी पनि बाधा हो।
दूरी पनि थोरै बाधा भएको अवस्था छ, तर त्यसलाई हामी चिर्दैछौँ। सकारात्मक कुरा म के गर्छु भने राम्रो प्रगति भएको छ। 2015मा एउटा 4 देशको BBIN भनेर भुटान, बङ्गलादेश, भुटान, इन्डिया, नेपाल, यस बिचमा चाहिँ नि मोटर भेहिकल एग्रिमेन्ट भनेर त्यति बेलै सही भएको थियो थिम्पूमै। तर पछि अन्य पनि कुराहरू छन् त्यसमा, तर मोटर भेहिकल सबभन्दा महत्त्वपूर्ण चाहिँ एउटा सम्झौता भएको थियो जसमा यी चारै देशमा चाहिँ एकअर्काका मोटरहरू आउने, जात्रुहरू आउने, यो सबै विषयलाई चाहिँ नि सहजीकरण गर्ने, भिसा अन एराइभल पनि दिने, सबै कुरा गर्ने भन्ने कुराहरू भएकोमा समस्या के रहिदियो भने भुटान पछि हटिदियो। पछि फेरि अहिले सुखद खबर के छ भने भुटान चाहिँ अब्जर्भरको रूपमा सामेल हुने, अहिले चाहिँ पुरै सहमति उसमा जोइन नहुने र तीनटा देश तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भुटानको तर्फबाट पनि स्वीकृति भयो। चारवटै देश चाहिँ दिल्लीमा यही 8 फेब्रुअरीमा बसेर एउटा ड्राफ्ट तयार गर्ने स्थितिमा पुगेका छन्। यो मईसम्ममा, अब आउने मे 2020 कोमा यो मोटर भेहिकल एग्रिमेन्टको एउटा चाहिँ समझदारी, आपसी चाहिँ समझदारी MOU भएको खण्डमा यो चाहिँ हामीले त्यो हुन्छ, त्यो हुने सम्भावनामा अगाडि बढिसक्यो। अब चाहिँ हामी यो एउटा देशबाट बस रिजर्भ गरेर अर्को देशमा जान सक्ने र रेगुलर काठमाडौँ ढाका बस सर्भिसहरू चलाउन सक्ने यो एउटा सम्भावना देखिएको हुनाले र हामीले बङ्गलादेशी नागरिकहरूको लागि त्यो भिसामा जुन समस्या छ सत्ताबाट आउने यी कुराहरू कूटनीतिक माध्यमले बडो राम्रोसँग उठाएका छौँ। उहाँहरूले महसुस गर्नुभएको छ, त्यो पनि समाधान गर्छु भन्नुभएको छ। त्यस कारणले आशा के गरौँ भने हिजोको दिनमा अब हामी क्रियाशीलताको कारणले राम्रोसँग कुराहरू पुर्याउन नसकेको कारणले पनि यीहरू भइरहे। हामीले त प्राथमिकता नदिएको कारण पनि होला, बङ्गलादेशबाट धेरै मान्छे आउँछन् भने सोचेकै थिएन कि यस्तो धेरै सम्भावना ढोकैमा छ भने नसोचेको पनि होला। अब सोचिएको छ, यो सकारात्मक दिशामा गएको छ। तेस्रो एउटा फड्को मार्ने राम्रो कुरो भएको छ। त्यो के भएको छ भने हाम्रो परराष्ट्र मन्त्री भर्खर चाहिँ बङ्गलादेशको भ्रमण गर्नुभयो र त्यो भ्रमण गर्दाखेरि प्रधानमन्त्रीले पनि पहिलेदेखि हामीले उठाएको कुरामा जो त्यो र मैले उहाँहरूलाई अलिकति स्पष्ट पारिदिएको कारणले बङ्गलादेशको उत्तर पश्चिममा रहेको सैदपुर भन्ने विमानस्थल र हाम्रो चाहिँ सबभन्दा पूर्वी क्षेत्रमा रहेको विराटनगर, भद्रपुर यस्तो विमानस्थलबाट क्षेत्रीय कनेक्टिभिटी तपाईँको चाहिँ जोड्ने र हाम्रो ATR विमानहरू ठुल्ठुलो हामीलाई ल्याउनु परेन। यो ठुल्ठुलोको लागि हाम्रा विमानस्थललाई अपग्रेड गर्ने होला, उनीहरूको पनि अपग्रेड गर्दैछन्, त्यो चाहिँ समय लाग्ला। अहिले जे उडिरहेको छ नि ढाकाबाट जसरी चाहिँ त्यहाँ गइरहेको छ, काठमाडौँबाट विराटनगर गइरहेको छ हाम्रो ATR विमानहरू 70-80 वाला सिटवाला, 65-70 वाला होइन, 40-45 वाला हो, त्यही विमान भए पनि हामी उडाउँ भनेर एउटा समझदारी विकास भइराखेको छ। दुइटै पक्ष असाध्यै उत्साहित छन्। आशा गरौँ त्यो कनेक्टिभिटी पनि जोड्छौँ हामी। यसरी जोडिदिँदाखेरि उत्तर पश्चिम जो चाहिँ नेपालसँग बडो नजिक छ होइन, उनीहरू एक दिनमै गएर दोस्रो दिन आउन सक्छन्, इलाम तिलाम यताउता एक नम्बर प्रदेशै घुमेर आउन सक्छन्, दुई चारवटा व्यवसाय गरेर आउन सक्छन्, अथवा त्यहीँबाट काठमाडौँ पनि जान सक्छन्। एउटा यो सम्पर्क सञ्जालमा यो हवाई रुटलाई पनि सुदृढ गर्ने, क्षेत्रीय हवाईको पनि जोड्ने, सतहको कुरालाई चाहिँ अलिक सहजीकरण गर्ने यो तर्फ लागेका छौँ। दुईवटा अर्को रुटको पनि सम्भावना असाध्यै प्रबल भएर आएको छ। त्यो के हो भने रेल कनेक्टिभिटी, त्यो पहिलेदेखि थोरै हामी जोडिया छौँ। कसरी जोडिया छौँ भने बिरोल राधिकापुर भन्ने ठाउँबाट त्यो छ, तर त्यो पनि के छ भने सिधा बङ्गलादेशको ट्रेन चाहिँ नि इन्डियाको स्टेसनमा आउँदैन, एक बिचमा ग्याप छ।
त्यो ग्यापमा सामान ओह्रालेर फेरि सामान अर्कोमा लोड गर्नुपर्छ। त्यो कुरालाई अब डाइरेक्ट कनेक्टिभिटी गर्ने कुरा चलिराखेको छ। त्यस्तै अन्य ठाउँहरूको रुटहरू पनि रेल रुटहरू जोड्ने र मोङ्ला बन्दरगाह जो हामीले सम्झौताअनुसार प्राप्त गरेका छौँ तर त्यसलाई युटिलाइज गर्न नसकेको कारणहरू जुन छन् त्यो रेल कनेक्टिभिटीहरू सुदृढ नभएकोले त्यसलाई पनि सुदृढ गर्ने कुराहरू असाध्यै द्रुत गतिले अगाडि बढिरहेको हुनाले त्यो पनि एउटा सम्भावना रहेको छ। अर्को नयाँ सम्भावना तपाईँलाई बताउँ, इनल्यान्ड वाटर, नदीकोबाट जल यातायात अब नेपालको लागि पनि सपना रहेन। अब हाम्रो सिपिङ कर्पोरेसन अब यहाँ पनि खुलिसक्यो, नेपालमा सरकारले पनि मान्यता दियो। हामीले अब देख्यौँ नारायणीमै पनि क्रुजहरू चलिरहेको देख्यौँ, अब 26 किलोमिटरसम्म त ट्रायलै गरिसके। त्यस्तै कोशी नारायणी नदीहरू जुन छ, गण्डकी भन्छन् त्यहाँ तलतिर, त्यो कोशी र गण्डकी नदीहरूबाट त्यो गङ्गामा जाने जहाज, गङ्गा भनेको त बङ्गलादेशमै गएको छ पद्मा, त्यहीँबाट बङ्गालको खाडीमा मिलेको हो। त्यसो भएको हुनाले त्यो कनेक्टिभिटी अब इन्डियाले गङ्गा भएर बङ्गलादेशमा व्यापार सुरु गरिसक्यो।
हामीलाई अनुमति चाहियो इन्डियाको,
त्यो त प्राविधिक विषय भयो, राजनीतिक विषय भयो, त्यो सहमति हुन्छ। किनभने इन्डियाले नदिनुपर्ने कुनै कारण छैन हामी ल्यान्डलक कन्ट्रीलाई, र अन्य कुरा हाम्रो जुन खालको सम्बन्ध छ त्यो हिसाबले पनि दिने कुरामा सहमत हुन्छन्। किनभने अहिले यो BBIN पनि इन्डियाको ज्यादै राम्रो सकारात्मक भूमिका छ। त्यस्तै विद्युत प्रसारण लाइन बङ्गलादेशमा विद्युत निर्यात गर्नको लागि पनि नेपाललाई सहजीकरण गर्ने कुरामा पनि भारतको राम्रो सहयोग र सकारात्मक चाहिँ छ। यी सबै कुरालाई ध्यानमा दिँदाखेरि त्यो सम्भावना पनि मैले सकारात्मक देखेको छु। र यसरी सम्पर्क सञ्जाललाई सुदृढ गरेको खण्डमा हामी चाहिँ नि फड्को मार्ने गरी बङ्गलादेशसँग सम्बन्ध उचाइमा पुर्याउन सक्छौँ। दुइटै देशको हितमा त्यो व्यापारको कुरा होस्, त्यो हाम्रो लाखौँ मान्छे चाहिँ यहाँ भ्रमण गर्न आउने कुरा होस्, धार्मिक हिसाबले हिन्दूहरू आउने कुरा, अन्य हिसाबले चाहिँ त्यहाँका ठुलो जनसङ्ख्या जो नेपालप्रति असाध्यै स्नेह सद्भाव राख्छन् र मक्खै पर्छन् भनौँ। अब कयौँ मान्छे अब कतिसम्म उदाहरणीय छ भने यहीँ आएर जिन्दगी बिताउँछु भनेर आफ्नो सारा श्री सम्पत्ति ल्याएर पोखरामा घर बनाएर बसिदिए। त्यहाँका राम्रो एउटा धनाढ्य र सम्पन्न व्यक्ति छोराछोरी अमेरिकामा छन्, त्यहाँबाट अलिकति प्राविधिक कारणले अब त्यहाँको सरकारको स्वीकृति नभइकन सम्पत्ति लान नपाउने थियो। उनले आफ्ना छोराछोरीबाट अमेरिकाबाट सम्पत्ति मगाएर अनि त्यहाँको सम्पत्ति मगाएर भए पनि यो पोखराको एउटा डाँडामा घर बनाएर त्यहाँ बसिरहेछ। यस्तोसम्मको छ। अब राष्ट्रपतिको 37 वर्षपछि नेपालमा भ्रमण गराइयो, त मलाई त्यो सौभाग्य प्राप्त भयो। म गएपछि मलाई लाग्छ चाहिँ ऐतिहासिक भ्रमणहरू यो 4 महिना 5औँ महिना चल्दैछ, 5 महिनाको बिचमा त्यहाँका राष्ट्रपतिको भ्रमण नेपालमा 37 वर्षपछि, हाम्रो परराष्ट्र मन्त्री 20 वर्षपछि त्यहाँ जानुभयो, उप प्रधानमन्त्री तत्कालीन उपेन्द्र यादवको भ्रमण भयो, त्यसपछि त्यहाँका दुईटा मन्त्री यहाँ आए, खेलकुद मन्त्री र ऊर्जा मन्त्री, सचिवहरू 2-3 जना सचिवहरूको आदान प्रदान भयो, एउटा जोइन्ट टेक्निकल कमिटी भन्छ व्यापार सम्बन्धी वाणिज्य लेभलको, त्यसको बैठक काठमाडौँमा भयो। अब भर्खरै केही दिन पछाडि तपाईँको चाहिँ 3 र 4 मार्चकोमा वाणिज्य सचिव स्तरको बैठक तय भएको छ। त्यस कारणले एउटा मोमेन्टम भन्छ नि, एउटा गति चाहिँ लिएको छ। सारा समस्याहरूलाई हामीले भित्रभित्र लुकेर बसेको समस्यालाई सतहमा ल्याएका छौँ। आशा गरौँ अब चाहिँ हाम्रो सम्बन्ध चाहिँ व्यवहारिक रूपमा, खालि सैद्धान्तिक रूपमा हामी राम्रो छौँ, मिठो छौँ, अति सुन्दर छौँ, गला मिलौँ, हामी चाहिँ योभन्दा पवित्र, योभन्दा हार्दिक त हुनै सक्दैन सम्बन्ध, यो सच्चाइ हो। तर यो सच्चाइले हामीलाई दुइटै देशको जनताको जीवन स्तरमा खासै असर पार्दैन। तर खासै असर पार्ने गरी, सकारात्मक असर पार्ने गरी केही पहल कदमीहरू हामीले सुरु गरेका छौँ र मलाई चाहिँ आशा र विश्वास छ हाम्रा यी सम्भावनाहरूलाई ध्यानमा राखेर बङ्गलादेश नेपालको सम्बन्ध हामीलाई लाभ पुर्याउने गरी उचाइमा बढ्नेछ।
हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। नेपालले फाइदा लिन सक्ने ऊर्जाबाट बङ्गलादेशलाई विशेष गरेर अहिले पछिल्लो समय चर्चाको विषय पनि बनेको छ, ऊर्जाबाट नेपालले फाइदा लिन सक्छ।
अन्तमा भन्नुभएको हुनाले मैले ऊर्जाको विषय लगायतका विषयलाई एकै ठाउँमा जोडेर ऊर्जामा फोकस गर्छु। त्यो के हो भने मैले चारवटा समूहगत रूपले एउटा चारवटा समूहमा बाँडेको छु। एउटा अघि भनेको कनेक्टिभिटीलाई सुदृढ गर्ने, जसमा चारवटै कुरा मैले गरिसकेको छु। दोस्रो व्यापार हो। व्यापारमा पहिलो व्यापार भनेको ऊर्जा व्यापार हो, जसको भर्खरको सम्भावना छ, त्यसमा सबभन्दा बढी प्रगति भएको छ। हामी बङ्गलादेशसँग एउटा चाहिँ टेक्निकल कमिटी छ सचिव स्तरको र सचिवभन्दा मुनिको स्तरको पनि, त्यो बराबर रेगुलर बसिराखेको छ, काठमाडौँ ढाका गर्दैछ। र त्यसले अब अन्तिम चरणमा कहाँ पुर्याएको छ भने अब हामीले छनौट गरेर प्रोजेक्टहरू उहाँहरूलाई दिएका छौँ, उहाँहरूले छानेर अब आफ्ना इन्भेस्टमेन्ट पनि गर्ने र लिएर जाने। दोस्रो राम्रो प्रगति के भएको छ भने जिएमआरले अपर कर्णालीबाट जुन 900 मेगावाट बनाइराखेको छ त्यसको 500 मेगावाट बङ्गलादेशले किन्ने भन्ने सहमति नै गरिसके र भारतले आफ्नै ट्रान्समिसन लाइन तत्कालको लागि दिने भइसक्यो र नेपाल र भारत बङ्गलादेश मिलेर एउटा प्रसारण लाइन छुट्टै, बङ्गलादेश नेपालको छुट्टै प्रसारण लाइन बनाउनेतिर पनि सहजीकरण गरिदिने खालको आशय व्यक्त गरेको छ। अब त्यो अगाडि बढ्छ। त्यस कारणले ऊर्जा व्यापारमा एउटा असाध्यै ठुलो प्रगति भएको छ। बङ्गलादेशमा अब हामी हाम्रा चाहिँ जलविद्युत ऊर्जा जुन कि हाम्रा सरप्लस हुनेवाला छन् त्यो अलिकति राम्रै मूल्यमा हामी चाहिँ बिक्री गर्न सक्ने र उहाँलाई पनि यो सहयोग पनि हुन्छ। उहाँहरूको पनि के छ भने त्यो कोइला बालेर ऊर्जा गरिरहनु भएको छ, त्यो वातावरणको लागि पनि ठिक छैन, अन्य कुराले पनि ठिक छैन। हामीले ग्रिन इनर्जी नेपालबाट लिन पाए हुन्थ्यो भनेर 9,000देखि 11,000 मेगावाटसम्मको आशा 10 वर्षभित्र बनाएर बस्नुभएको छ। हामीले त्यसको धेरैसम्म पुरा गर्न सक्छौँ कि र त्यो ठुलो एउटा उपलब्धि हुन्छ। त्यस्तै ऊर्जा लगायतका अन्य वस्तु व्यापारमा पनि अब हामीले चाहिँ के ढुङ्गा दिन सक्छौँ कि उनीहरू मागिरहेछन्। सिमेन्टको तपाईँको 5 नम्बर प्रदेशकै पनि ठुलो सम्भावना छ सिमेन्टको, किनभने त्यहाँ चाहिँ असाध्यै धेरै सिमेन्ट के अरे विकास प्रगति भइराखेको छ। अब त्यस कारणले पनि उनीहरूलाई चाहियो, दुनियाँ संसारबाट ल्याइरहनु भएको छ। नजिकको देश नेपालबाट सिमेन्ट अब एक्सेस हुन लाग्यो हाम्रो, अब हामी सिमेन्ट दिन सक्छौँ। क्लिङ्कर त आजभोलि ल्याइदिनुहोस् भनिराखेको छ, क्लिङ्कर यहाँ उत्पादन भइसक्यो अब हाम्रैमा। अब क्लिङ्करै दिए पनि उहाँहरूले चाहिँ क्लिङ्कर दिनुभयो भने पनि हामी चाहिँ छिटोभन्दा छिटो लिन तयार छौँ भनेको छ। त्यस्तै वस्तु व्यापारहरूमा हामीबाट चाहिँ जाने कुराहरू दालका अतिरिक्त हाम्रा धागो असाध्यै क्वालिटीको धागो नेपालमा बन्दो रहेछ। उनीहरू टेक्सटाइलमा असाध्यै चाहिँ प्रगति गरिरहेका छन् र त्यो चाहिएको छ, संसारबाट ल्याउँछन्, चाइना, भियतनाम, भारत, हामीले दिन सक्छौँ। त्यसको पनि धेरै अगाडि प्रगति भएको छ, त्यो थोरै प्राविधिक कारणले अड्किया छ, त्यो दूर गर्छौँ। त्यस्तै फलफुलहरू हामी पठाउन सक्छौँ। हाम्रो चाहिँ अदुवा, इलायची, चिया, कफी लगायतका चाहिँ हामी कुराहरू सिजनमा, हाम्रो बर्खाको सिजनमा हाम्रो तरकारी एक्सेस हुन्छ, उतातिर त हाहाकार हुन्छ, त्यति बेला हामी तरकारी गर्न सक्छौँ, फलफुलको सिजनमा फलफुल गर्न सक्छौँ। र यस्ता कयौँ वस्तुहरू छन् जोसँग चाहिँ हामी अब वार्तामा अगाडि बढिरहेछौँ। हामी परस्पर वार्ता नेपाली वस्तुहरूलाई जिरो भन्सारमा र उहाँहरूको वस्तुलाई सहुलियत भन्सारमा, जिरो हामी दिँदैनौँ, अर्थतन्त्र उहाँको ठुलो भएकोले यो चलन छ। यो सहमति पहिले भइसकेको छ, फेरि सचिव स्तरमा यो सहमति 2 वर्ष अगाडि भइसकेको सहमतिलाई अब कार्यान्वयन गर्ने बेला भएको छ। हामी त्यसरी गरेर व्यापारमा, ऊर्जा लगायतका व्यापारमा बङ्गलादेशसँग हामी निकै चाहिँ लाभदायी हामी चाहिँ एउटा सम्बन्ध स्थापना गर्न सक्छौँ। अर्को तेस्रो कुरा पर्यटन हो। धेरैभन्दा धेरै हामी 2020लाई चाहिँ भ्रमण वर्ष नेपाल पनि भनेका छौँ र त्यसमा बङ्गलादेश यति नजिकको बङ्गलादेशबाट हामी लाखौँ मान्छे ल्याउन सक्छौँ, त्यसको पनि हामीले प्रयत्न गर्नुपर्छ। त्यो सम्भावना त्यहाँ प्रचार प्रसार गरिराखेका छौँ। त्यहाँको राजदूतावासको एउटा मेन फोकस त्यो नै भएको छ। हामी विभिन्न सहरमा जाने योजना बनाएका छौँ। हामीले 3 जना गुडविल एम्बेसडर नियुक्त गरेका छौँ। त्यहाँका एकजना व्यक्ति जो मोहित हुनुहुन्छ, उहाँ चाहिँ नि उनको नामै मिस्टर मोहित, उहाँ चाहिँ नि नेपाल दुईचोटि सगरमाथा चढ्नु भएको छ र नेपालको 12वटा शिखरहरू हिमालको चढ्नु भएको छ। उहाँ त्यहाँ चाहिँ अत्यन्त एउटा ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ, राष्ट्रिय गौरवको व्यक्ति हुनुहुन्छ बङ्गलादेशको। उहाँ हाम्रो असाध्यै नेपाललाई चाहिँ नि आफ्नो बङ्गलादेशभन्दा पनि बढी माया गर्ने, 6 महिना नेपालै बस्नुहुन्छ भन्ने पनि भयो, केही समय हुँदा उहाँ छटपटाउनुहुन्छ नेपालको लागि, त्यस्तो राम्रो मान्छे पनि हाम्रो राजदूत हुनुहुन्छ। ब्रान्ड एम्बेसडर भन्छौँ, गुडविल एम्बेसडर बनाएका छौँ उहाँलाई। त्यस्तै त्यहाँका एउटा गायिका, एउटा बहिनी छन् मेहरिन भन्ने, असाध्यै राम्री गायिका, उनी पनि चाहिँ नि हाम्रो चाहिँ नि गुडविल एम्बेसडर छन्। त्यस्तै हाम्रो चाहिँ नि एकजना कलाकार हसन भन्ने हुनुहुन्छ, उहाँ चाहिँ नि एक्टर हो, उहाँ ठुलो अभिनेता हो, प्रसिद्ध उहाँ पनि हुनुहुन्छ। यी सबै उहाँहरू समेत चाहिँ विभिन्न सहरमा, बङ्गलादेशका चाहिँ ठुलो सहरमा नेपालको प्रचार प्रसार गर्ने कामहरूमा लाग्ने चाहिँ योजनाहरू बनेको छ। ढाकाबाट सुरु पनि भइसकेको छ। हामीले भव्य समारोहका बिचमा ढाकामा भ्रमण वर्ष 2020 को कार्यक्रमहरू गऱ्यौँ र अनेक लेभलमा हामी चाहिँ कुरा गर्दैछौँ। कलेज, विश्वविद्यालय लेभलहरू, हामी जनता जनताका लेभलमा चाहिँ विभिन्न कार्यक्रम गरेर तपाईँको भ्रमण गर्ने सङ्ख्या लाई गुणात्मक रूपले पनि चाहिँ हामी वृद्धि गर्ने स्थितिमा छौँ। चौथो र सबैभन्दा त्यो पनि महत्त्वपूर्ण कुरा भनेको यही नै हो, जनसम्पर्कका कुराहरू, पिपुल टु पिपुल एक्सचेन्जका कुराहरू, टेक्नोलोजी एक्सचेन्जका कुराहरू, हाम्रा बढीभन्दा बढी हामी चाहिँ उहाँहरूबाट सिक्ने गरी एकअर्कामा आदान प्रदान गर्ने कुरामा बङ्गलादेश असाध्यै सहमत छ। के के लेभलमा सुरु पनि भइसकेको छ। यसलाई चाहिँ बृहत गराउने बढाउ, शैक्षिक आदान प्रदान भइरहेछ, कतिपय स्कलरसिप उहाँहरूले दिइरहनु भएको छ। हाम्रा 4000 भन्दा बढी मेडिकल पढ्ने प्राइभेट कलेजमा हाम्रो चाहिँ विद्यार्थीहरू एमबिबिएस पढिरहेका छन्। यी तमाम कुराहरूलाई चाहिँ समग्रमा चाहिँ हामीले हेर्दाखेरि असाध्यै सकारात्मक सम्भावनाहरू रहेको छ। यसलाई चाहिँ अलिकति गति दिने काममा म चाहिँ कटिबद्ध भएर लागेको छु।
हस्, यहाँलाई शुभकामना छ। नेपालीले यहाँको नेतृत्वमा, यहाँको कार्यकालमा बङ्गलादेश र नेपालको सम्बन्धलाई अझै प्रगाढ उचाइमा पुगेको देख्न पाउँ, हाम्रो पनि शुभकामना।
धेरै धेरै धन्यवाद मलाई अवसर दिनुभएकोमा। मलाई लाग्छ हामी असाध्यै सकारात्मक दिशामा अगाडि बढिरहेछौँ।
हवस् त दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो बङ्गलादेशका लागि नेपालका राजदूत डाक्टर वंशीधर मिश्र। बङ्गलादेश र नेपालको सम्बन्ध, कूटनीतिक सम्बन्धका विषयमा छलफल गऱ्यौँ। बङ्गलादेशबाट नेपालले सिक्नुपर्ने विषय र बङ्गलादेशका नागरिकहरूलाई नेपालमा कसरी भित्र्याउन सकिन्छ, यी यावत विषयमा छलफल गऱ्यौँ। हवस् त कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।